तल पर्यो हेर्नु त। दर्शकबिन नमस्कार, म रमित बलामी, तपाईँ हेर्दै हुनुहुन्छ ककनी मिडिया। यतिखेर हामी ककनी गाउँपालिका 1 कागती गाउँ नजिकै छौँ। काठमाडौँ महानगरपालिकाको जुन फोहोर बोकेर आएका गाडी बाटोमा भेटेका छौँ र यहाँ जुन ट्रक चलाउनु हुने हाम्रो गुरुजी हुनुहुन्छ हाम्रो साथमा, उहाँ पनि यहाँका स्थानीय पनि हुनुहुँदो रहेछ। स्वागत छ हजुरलाई।
नमस्कार, म निरज थापा, म चाहिँ टिफर चलाउँछु। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो काठमाडौँ नगरपालिका बालेन शाह अहिले मेयर हुनुभएको छ। हाम्रो समस्या भनेको बाटोमा यस्तो पहिरो छ, हामीले चाहिँ जोखिम आफ्नो ज्यानको सुरक्षा नभनिकन हामीले यसरी बाटो चिप्लो हुँदाखेरि हामीले गाडी चलाउनु परेको छ। हाम्रो ड्राइभरहरूको ज्यान जोखिममा छ, तैपनि यस्तो बाटोमा आएको पहिरोहरू यसरी नफाल्दाखेरि हामी जोखिममा छौँ, धेरै जोखिममा। होइन, यता पनि आउनु सुरु सुरुमा त आउनुहुन्थ्यो, तर अहिले बञ्चरेमा फोहोर फाल्दै गर्दाखेरि पहिला सिस्टोलमा आजभन्दा 17 वर्ष अगाडि चाहिँ फोहोर फाल्दै गर्दा पहिला के के भयो बालेन शाहलाई थाहा भएन होला, तर अहिले बालेन शाहले बञ्चरेमा फोहोर लाँदाखेरि यो बाटोको हालत यस्तो, अब दिनमा 400-500 टिफर यहाँ दौडिँदै गर्दाखेरि बाटोको एकदम हालतै खराब छ। तर बाटोको हालत खराब खाल्डाखुल्टी भए तापनि यो ठाउँ ठाउँमा चाहिँ साँघुरो बाटोमा पहिरोहरू यसरी आएर चाहिँ खसिरहँदा नगरपालिकाले चाहिँ मेसिन छ, मेसिन हुँदाखेरि पनि अब यहाँ पहिरो फालिदिँदैन। पहिरो फाल भनेर नगरपालिकाले अफिसबाट पहिरो फाल भनेर पठाउँछ र अब अपरेटरले नगरेको हो कि अब नगरपालिकाले नगरेको हो, यही समस्याले पनि हो। यहाँ त्यहाँ अब कस्तो भयो भने त्यहाँ पहिरो गइरहेको थियो, जुन ढलको मङ्गलहरू चाहिँ जाम भएको कारणले ढलबाट पानी जान पाएन, खोल्साको पानी जान पाएन, त्यो कारणले चाहिँ पहिरोले गएर फेरि त्यहाँ बाटोलाई अवरोध भएको कारणले 2 दिनको वर्षाको कारणले गर्दाखेरि बाटो नै खराब भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो नजिकैको साथी मित्रको छोराछोरी नै बगाएको अवस्थामा अब हामीले खोज्यौँ पनि, 2 दिनसम्म खोज्दाखेरि 2 दिनमा उसको बच्चा फेला पर्यो। फेला परेर मात्र भएन, उसलाई ठुलो घटना, एकदम ठुलो घटना भएको छ उसलाई। हामीले चाहिँ तपाईँको कस्तो भन्दाखेरि
हजुर पनि त अलिकताले मात्र बच्नु भएछ नि।
म अब हामी अहिले छेउतिर गयो भए हामी मर्थ्यौँ होला, सायद बाँच्यौँ होला, त्यो थाहा भएन। सकभर
हजुरको ब्रेक फेल भएको हो,
ब्रेक फेल होइन, यहाँ चिप्लिएको हो मेरो गाडी। हजुर, यही पहिरोको माटोले चिप्लियो, ढलान भयो, ढलानमाथि चाहिँ यो चिम्टाइले माटो जाँदाखेरि धेरै भाग्य बलियो रहेछ,
चिप्लिएको माटोले, यो हिलोले। भाग्य बलियो रहेछ हजुरको। हेर्नुहोस् त, यहाँबाट खस्यो भने आमा सोच्न नि नसक्ने स्थिति छ।
धेरै 100 मिटर गइरहेछ यहाँ।
100 मिटर गइरहेछ है।
अनि
बालेन शाहलाई साथ दिँदै हुनुहुन्छ यसरी आफ्नो ज्यान जोखिममा राखेर।
बालेन शाहले गर्न पर्यो साथ त अब
सुन्छु यताको स्थानीयले धेरै साथ दिएको छ, आश देखेको छ, त्यो आश आशै मात्र रहे पनि।
आशै मात्र रला जस्तो छ कि, तर धेरै साथ त हामीले अब युवा नेता हो, युवा नेतालाई चाहिँ हामीले साथ दिनुपर्छ। तैपनि बालेन शाहले चाहिँ यो सिस्टोल अब काठमाडौँ महानगरपालिकाबाट चाहिँ फोहोर ल्याउँदै गर्दा बाटोको हालत चाहिँ नाजुक हुँदाखेरि चाहिँ ड्राइभरहरूको पनि अलि सुरक्षा होस् भनेर बाटो पहिरो गएको ठाउँमा पहिरो फालिदिने, नाली थुने ठाउँ नाली खोलिदिने, त्यसो गर्नुभयो भने अझ राम्रो हुन्छ होला जस्तो लाग्छ।
कतिपयले कमेन्टमा लेख्नुहुन्छ बालेन शाह भर्खर त आउनु भएको छ, गर्दै हुनुहुन्छ, गर्दै होला नि त, पछि पनि गर्नुहुन्छ भन्नेहरू कमेन्ट पनि सुन्छु होइन। तर यहाँका स्थानीयको आवाजहरू पनि मैले कतिपय हालिसकेको छु। के भन्नुभएको छ भन्दाखेरि बालेन शाह त्यत्रो 6-6 महिना भइसक्यो, अहिलेसम्म केही गर्नु भएको छैन, हामीलाई त अहिले पछिल्लो समय चाहिँ धेरै पेल्नु भएको छ, हेप्नु भएको छ भन्ने कुरो पनि सुन्छु। के हो यो?
होइन, यो पनि तपाईँको हुनसक्छ। अब उहाँले चाहिँ 3 महिनामा चाहिँ यहाँ चाहिँ अब बाटोघाटो अब गाउँमा सामाजिक कामहरूमा अब भनौँ न हाम्रो यो गाउँठाउँमा चाहिँ अब तपाईँको नगरपालिकाले आश्वासन मात्र देखाएर चाहिँ होइन तपाईँहरूको अब यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर चाहिँ अब टारिराखेको छ अहिलेसम्म चाहिँ।
अब बालेन शाहले अब 3 महिना गर्छु भन्दै हुनुहुन्थ्यो, उहाँले गर्दै जाँदा जाँदै चाहिँ अब नभ्याएर नआएको हो कि अब यहाँ चाहिँ बन्चरेमा फोहोर लडेर फालिसकेपछि चाहिँ हामीलाई चाहिँ आश्वासन देखाएर मात्रै टार्न खोजेको हो कि यो चाहिँ अब अलि गम्भीरै छ,
अब बालेन शाहले गर्ने बेला गर्ने दिनसम्म यहाँ धेरैको क्षति भइसकेको हुन्छ।
भइसकेको हुन्छ।
अब यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यसमा सकभर छिटो, एकदम छिटोभन्दा छिटो चाहिँ दिनमा 400-500 ट्रकहरू दौडिँदै गर्दा बाटोको हालत पनि अलि खराबै हुन्छ। साँग्रो ठाउँमा यो पहिरो फालिदिनु पर्यो होइन। तपाईँको यहाँ सबै चाहिँ अब संरचनाहरू राम्रो गरिदिनु भयो भने राम्रो।
सिसडोलको अवस्था के छ अहिले?
सिस्टोलको अवस्था त नाजुकै छ। अब हामी गाडी चलाउँछौँ, गाडी चलाए पनि त्यहाँ फोहोरमैलामा गएर त हामी गाडीबाट त झर्नै पर्छ, झर्दै पर्दैन। बाटो त हेर्नुहोस्, अब मैले यही गाडीको टायर हालेको 2 महिना हुँदैछ, आधी गोटी सिद्धिसक्यो। ढुङ्गामाथिबाट खाल्डा खुल्टी एकदम नाजुक छ।
बाटो बनाउँदैछ अरे भन्ने पनि
बाटो बनाउँदैछ भन्दा नि अहिले यो छठ अब दसैँले गर्दा पनि होला, मान्छे काम त थोर थोरै काम भइरहेछ।
उहाँको आवाजलाई सुनेर यहाँका स्थानीयहरूलाई साथ दिनुहोला, किनकि यहाँ आफ्नो ज्यान जोखिममा राखेर तपाईँलाई साथ दिँदै हुनुहुन्छ। तपाईँलाई आजसम्म जुन 6 महिना बितिसक्यो, आजसम्म तपाईँ टेक्ने खेप्नेसम्म चाहिँ उहाँहरूले साथ दिनुभएको छ। किनकि भोक प्यास नभनिकन हामीले पहिलो भिडियोमा नै तपाईँहरूलाई अब सिसडोला 3-4 दिनसम्म भोकै रहेर पनि अब ड्राइभरहरूले तपाईँलाई साथ दिनुभएको भिडियो सार्वजनिक गरेका छौँ। बालेन शाहलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
बालेन शाहलाई अब हाम्रो यहाँ सिस्टोलमा म पनि यहीँको बासिन्दा हो, मेरो घर चाहिँ बिरुवा सिउडिनी हो। अब बालेन शाहलाई चाहिँ के भन्न चाहन्छु भने बन्चरेमा लगेर फोहोर फाले तापनि हाम्रो पुरानो सिस्टोलमा व्यवस्थित गरिदिनु पर्यो। अनि त्यसबाट गएर यो बाटोको नाली ढल पहिरो अनि तपाईँको बाटो फेरि तपाईँको अलि ठाउँ ठाउँमा साँग्रो छ, साँग्रो भए ठाउँमा चाहिँ बाटो बढाउनु पर्यो। तपाईँको अब यहाँ तपाईँको मान्छेहरू गाउँमा त अब बच्चाहरू नै हिँड्दा हुन्छ, छेउछेउमा घर हुन्छ, बाटोमा धुलो उडेर बस्नु सक्दैन। यही पहिरोको कारणले कतिको ज्यान पनि जान सक्छ होइन। अब यो काम चाहिँ सकभर सकेभर चाँडो एकदम छिटोभन्दा छिटो गरिदिनु पर्यो भन्न चाहन्छु म उहाँलाई।
बालेन शाहको काम होइन यो त ककनी गाउँपालिकाको हो, गाउँपालिकाले गर्नुपर्ने, बालेन शाहलाई मात्र किन दोष दिनुहुन्छ भन्ने पनि आवाज आउँछ, के हो यो?
होइन, तपाईँको कस्तो भन्नुहुन्छ भने तपाईँको काठमाडौँ महानगरपालिकाले चाहिँ ककनी गाउँपालिकालाई जिम्मा दिएपछि जिम्मा दिनुभन्दा पनि उहाँहरूले नै आएर काम गरिदिँदा राम्रो के। हाम्रो चाहिँ तपाईँको कस्तो भने ककनी गाउँपालिकालाई चाहिँ अब बालेन शाहले चाहिँ उताबाट बजेट छुट्याएर पठाइदिए भन्छ, यता चाहिँ अब बिचमा ठेकेदारहरूले काम नगरिदिँदाखेरि अलिकति हामीलाई गाह्रो परिरहेछ।
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
गुरुजी तल पऱ्यो हेर्नु त,
हजुर,